उहाँको घरमा हामी दर्शन आएको। उहाँ मेरो बुहारी पनि हो। चलाउने
गाइज, हाम्रो सब खानेकुराहरू रेडी भइसक्यो।
मैले कुकर छ कि छैन है यतापट्टि
Welcome to my new vlog. आज हाम्रो घरमा चाहिँ के हुँदैछ, यहाँ तिजको पार्टी हुँदैछ, दर खाने कार्यक्रम यहाँ पकाउँदैछौँ।
नै के मलाई के म
यता यता जुनकिरीले तरकारीहरू काट्दै, ए चुप, यता हाम्रो दिजुले, उहाँ दिजुले यहाँ
कपाल पाण्डाको घरमा पार्टी। ल म चाहिँ कुकिङ म्याम हो, म्याम होइन
वुमेन हो,
कुकिङ वुमेन चाहिँ हो।
देखिएन, एक्सपर्ट हो क्या, कुकिङको एक्सपर्ट। यता मैले त हाम्रो यहाँ अचार बन्दैछ, यहाँ
म त कपाल परेको नि पाण्डा। काउलीको तरकारी रेडी हुँदैछ, काउली चना बनाउँदैछु मैले।
यहाँ आलु सालु काट्दै जात्रा, यहाँ पापडहरू
यहाँ काउली पापड, यहाँ क्राउन छ।
ब्राउन है।
ए अलि भद्रगोल भन्छ, मिसी मिसी टाइप छ, के गर्ने हामी पकाउ।
हामी अलि रेडी भइसक्यो, हामी दुईजना
यिनीहरू काम गर्ने हुन् गाइस, मेरो घरको काम गर्ने हुन् यिनीहरू।
चाहिँ रेडी भएको छैनौँ है, अहिले पछि रेडी
आउनु होला है गाइस, ह्याप्पी तिज।
न।
ऊ नै नभइकन
हजुर गाइज, अहिले खामखाम भइसक्यो है। वाउ, सेफ हो नि त, सेफ सर्टिफाइडवाला सेफ।
अहिले उहाँलाई दोस्राले सम्मान पनि गरेको छ।
आलु काट्न नसकेर ढाडा ढाडा फोटोको बाने।
आलु अघिदेखिको अहिलेदेखि गर्ने होइन क्या, अघिदेखि आलुको भिडियो हुन्छ फेरि। पड्काउने होइन नि, म तरकारी सुकेको छैन पड्काउँछु। अनि टमाटर काटेको नि मैले
अहिले
पाक्यो हो।
के हो यो मेथी?
मेथी
कस्तो हँ
पड्केन त, पड्केन त मेथी त। गाई त्यहाँ एक्सिडेन्ट हुन लाग्यो, पड्किँदैछ।
धन्न।
अब राम्रो तेल नतात्यो रहेछ, ठुलो छ त।
मासु त हाम्रो खामखाम भइसक्यो अहिले
खाने भए आउनुहोस् है गाइस, भोलि फेरि बोलाएर नभन्नुहोस्।
है।
हालिदिन्छु यो त यस्तै हो, खरिया तेल भएर हालिदिउँ। प्याज हाल्दैछौँ हामी गाइस। म त आज कुकरभन्दा सानी छु।
देखेको होइन, प्याज हाल्ने मान्छेलाई नि उहाँलाई
नै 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 मुखमा आओ ठोकेर चलाउने। दिदी मासु हो, मासु हो, मासु हो, किन तरकारी चलाउनलाई के हुन्छ?
दिल।
आलु राख्दैछौँ गाइस, आलु भयो भन्नु भन्दैछ। कसो चलाएको राख्नु पुगे पहिला पुलाउ पकाउनलाई चामल भिराउनु।
टमाटरहरू त। हे गाइज, अब हाम्रो यता काउली हाल्ने पालो, यता चिकन रेडी भइसक्यो।
धनियाँ काटेर हाल्नुहुँदैछ, अचार रेडी हुँदैछ।
Wow, so yummy.
Yummy yummy looking so yummy. काउली चाहिँ अब यस्तो हुन्छ, थाहा छैन।
ल काउलीको चाहिँ के हालत हुने थाहा छैन, भाँडा भरि।
कुकरमा पकाउँदैछौँ गाइस, कुकरमा ठुलो भाँडा नभएर यहाँ सबै ठुलो भाँडा हो कि भाँडा प्याक भएर यहाँ काउलीलाई चाहिँ यस्तो गर्दैछौँ गाइस। कसो चलाउने हो काउली ठाडो हुन्छ भने।
वाउ, यस्तो यो भद्रगोल हाम्रो यहाँ।
पुलाउको लागि कति गरम हुनुपर्ला त, अहिले त भन्छ नि, कति गरम घिउ लिनु होला। घिउ त चाहिन्छ न त अर्कोलाई। धेरै चिल्लो नबनाउ, नचिल्लो खालको बनाउने हो, के बनाउने हो?
थाहा छैन
सबै ग्यास सानो बनाउनु हो।
के हो अरे त, दालचिनी
के भन्छ दालचिनी सुक्यो सुक्यो खै नहाल्ने, हालौँ सुक्मेल
लङ छैन, लङ छैन, सुकमेल किनेको हो कि अहिले त्यो चामलमा हाले हुन्छ।
यो हालौँ। ल हेर्नुहोस् यो हाम्रो ड्राई फ्रुट्सहरू भइहाल्यो। त्यो पहिला ऊ पनि थियो नि त गाजर, त्यो डढिहाल्छ फेरि। अब त्यो त्यसलाई त्यो पुऱ्याउनु पर्थ्यो, त्यो हाल्ने भनेको थियो नि त। अझ नपुऱ्याउने बित्तिकै हाल्दिँदैछ। अब तर एकपल्ट यसलाई हाल्नुपर्ने, यो त डढिहाल्छ।
यस्तै हुन्छ क्या बेला बेलामा गाइज, केही हुँदैन, केही हुन्न।
गाई चाहिँ अब यस्तो मिस्टेक हो सानो सानो। अब भेज पनि हो हाम्रो यो, भेज पुलाउ प्लस के पुलाउ। चलाउने भाँडा चाहिँ खै चलाउने भाँडा, पुलाउ चलाउने भाँडा।
जुन ठाउँमा चाहिँ च्याप्टै भाग्यो भएन। यो खाना भुसाहरूलाई पुलाउ पाक्दैछ गाइज।
के गर्ने, कुकर चलाउनु पऱ्यो आफू कुकरभन्दा सानो छु। होइन, चामल चाहिँ ढलिसकेको छ हो गाइस। तात्नु त छैन यसो गाइस, पिसिहाल्छु।
त अहिले भरे भ्लग बनाउन भनौँ।
गाइस हामी यो चामल राख्दैछौँ। हामी तपाईँलाई कति खानुहुन्छ त्यस अनुसार बासमती चामल भिजाउनु होला। 10 मिनट भिजाएर अनि सोक गरेर राखिदिनु होला।
यस।
सोक गरेर के भन्छ नि भन्नु आयो, के भन्छ नि गाइस भन्न अलि आउँदैन। अलि हामी यो विशाललाई सम्झिन्छु के कति मन पराउँथ्यो नि है। विशाललाई के चलाउने ढङ्ग अलिक छैन, गाँसिँदैन होइन। तपाईँलाई अलिकति चिनी हाल्नु होला, चिनी हाल्यो भने खर्र पनि पर्छ, धेरै खानु गुलियो गुलियो पनि गुलियो गुलियो नुनिलो नुनिलो पनि हुन्छ।
मिठो पनि हुन्छ नि त खाँदाखेरि है।
होला कति हालेँ मैले,
हाम्रोबाट पनि केही आइडियाहरू
अलि हाल्छु नि थोरै भए।
अलि छैन मैले। अनि हेर्नुहोस् है, टाँसिँदैन गाइस।
यो पनि आफूले जानेको तरिकाहरू सेयर गर्दैछौँ।
नुन पनि मैले अलि हालिसकेको छु होइन
हजुर, यो पानी अलि पानीमा फोहोरो तैया जस्तो लाग्यो मलाई।
गाइस। भयो
तलको होइन,
भयो।
यही भाँडा
यसलाई एकछिन फ्राई गर्ने गाइस, एकछिन फ्राई गर्ने यसलाई
त्यो आलु चाहिँ पकाएको अनि मैले खलखली गरेर राखेको थिएँ, त्यही भएर होला कि।
पर्दैन होला
कुखुरा हो कि त्यो पानीको कुरा हो।
हो,
ग्यास गरी एकछिन चलाउने। अनि त्यसपछि हाम्रो यो अब एकछिन यो भुटिन्छ, भुटेर चाहिँ पानी हालेर सिकेर केही गर्नु पर्दैन गाइस।
यो बन्द आवाजै आएन होला कि जुन।
फेरि बेलुका सानोमा बनाइदिनु।
सबै पानी हाल्ने हो, हालौँ
हाल त अड्कल्नुपर्छ,
गाई। जब हामी पानी हाल्छौँ मैले देखाएन है।
पानी चाहिँ अलिक कमी छ होला
होइसिन्छ। आइसु म मेरो भान्जा आइसु, मलाई भोक लागिसक्यो होला।
ए मुवा भइसक्यो र
हे गाइज, मेरो अर्को गेस्ट, मेरो अर्को भान्जा आउँदै होइसिन्छ। दर्शक गाइज, यहाँ मेरो दुईटा भान्जाहरू होइसिन्छ। छ खै यो पुलाउ,
म भन्छु पुलाउ, काउली आलु तरकारी, यो पनि तरकारी, यो चना आलु, काउली चना, यो चाहिँ यो पनि चना, अनि यहाँ मासु छ
सर्भ गर्नु पऱ्यो म यहाँ खै हो खै
सो
गाइस, मासु मासु, अनि अचार, चिसोहरू भइहाल्यो।
अचार। अब हाम्रो यहाँ
सब गर्छु त
भान्जाहरूलाई
यो यसमा चम्चा हाल्यो है।
कस्तो म त है के भन्छ त्यो चाहिँ गिलो भयो नि त।
सुन्दर चम्चा हाल्नु भइहाल्यो त, यो छ चम्चा नि।
धेरै त खान सक्दैन कि पुलाउ
अनि त्यो धेरै नै हाल्छु, धेरै यत्रो खाँदैन उनीहरूले। सत्य हो, तिमीले भनेको सत्य हो, मैले भनेको सत्य हो, माइत आएको सत्य हो।
भिडियो बनाउँदा अगाडि आएर छेकेको नि सत्य हो।
अब चाहिँ मासु हाल्दैछु।
दही
दही अहिले
दही पनि छ, भलकमा नआएको सत्य हो, सत्य हो, सत्य हो, जुनरेली भन्ने यिनी सत्य हो।
जुनगिरी बौलाएको नि सत्य हो।
ए गीत कसले बन्द गर्यो?
अरे कपिराइट्स आउँछ भनेर हो के, फेरि त्यो आवाज सबै म्युट गर्नुपर्छ। अनि गाइज कस्तो लागिरहेको छ गाइज?
चिज पनि निकाल त,
सत्य हो, सत्य हो, हाम्रो म मारेको छु मैले सबै।
ए माझे चाहिँ। Wow guys,
Happy Teej guys,
एउटा दही निकाल अब।
एउटा दही निकाल त जुनगिरी।
happy Teej. यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दहीहरू पनि हाम्रो भण्डार लागेको छ, यहाँ दहीको भण्डार छ। हेर्नुहोस् हेर्नुहोस्, हामीहरू एउटै निकाल्दैछौँ। चिसोहरू पनि खान मन लाग्यो भने चिसो पनि फ्रिजमा देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो अहिले दही सर्भ गर्छौँ,
दहीलाई चाहिँ यो सानो कटोरामा
त्यति हो है।
यसमा सर्भ गर्छौँ दही चाहिँ।
पापड पराउनु,
पापड पकाउनु त है खाइसक्यौँ, फेरि खान्छ कि छुट्टै हालिदिउँ न।
प्लेटमा छुटिरहँदैन हुन्छ पछाडि। हाम्रो यहाँ गाइस यत्रो यो पनि छ, त्यो देखाउनु बिर्सेको, यो पनि छ यहाँ पापड प्राउनहरू पनि छ हाम्रो है। होसिन्छ भनेर हामीले यसरी राखेका छौँ।
तपाईँहरू पनि यसरी राख्नु।
राख्नु होला। चम्चा एउटा चम्चा ए हाम्रो सवार साथमा थियो
हुन्छ कि होइन।
गाई यही हो है हाम्रो आजको दरमा।
ल
बाबु खाने हो, फेन्टा खाने हो कि कोक खाने?
Cup cup cup.
ए खाने कप ल्याएको
मेरो भान्जालाई गर्मी भइरहेछ।
पापड छ नि यो तिनवटा भेटेर आऊ त।
किन यस्तो लजाउने भने?
भर्खर खाएको खै खाम खाम लाग्यो।
हजुर
दिमाग खाएको छैन भने त म त अहिले
पेट हुस्सियो क्या हजुरको उसले हो?
मलाई भरेदेखि खाम खाम नलाग्यो नि, करलाईलाई कहिले दही।
हजुर खानुपर्छ के म के त्यो दाजु दर्शन भेनाजु
दर्शन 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 दर्शन।
आइस। यहाँ मेरो भान्जी, यहाँ मेरो अमाजुजी भर्खरै आउँदै होइसिन्छ टाढाबाट।
के ल्याएपछि खानेकुरा?
ल
नाति दाइहरू
आज छुट्टी।
तिमीलाई काकीहरू राखेन
को काकी भने?
नआउनु
को काकी भने? हाम्रो मुवा ए आउँदै आउँदै।
मेरो सासू अमिषाहरूलाई चक्लेट हो क्या कसले लिएर आयो?
के हो र? ल
नानीले पठाएको हो कि त्यो अमिषाहरूलाई नि दुई दुईवटा कोला पिज्जा
ए गाइज म रेडी हुन भ्याएन। हामी दुईजना चाहिँ
कसलाई हो यो?
भेनाजुलाई भान्जीलाई
तरकारीहरू त के हाल्ने, भुजा खाने बेला भएछ है।
अँ त नि।
है।
हुन्छ
थिएन है, पहिला यहाँ थियो एउटा।
भुजा खाए खाउँ त।
आइस गिलासलाई ल्याइदियो नाइ।
हाल्छु न म।
तिम्रो पटुका हेर न, पटुका तिम्रो पटुका।
पढ्नुको भनेर राखेको छु।
यो गीतको चाहिँ कपिराइट आउँछ होला, म्युटमा नाच्छन् त्यत्तिकै।
अँ मेरो हान्ने त्यही भएर हो।
आफू चाहिँ को जसो बेला नाचिरह।
आजको अर्गनाइजर उहाँ हुनुहुन्छ, उहाँको घरमा हामी दर्शन आएको। उहाँ मेरो बुहारी पनि हो, तर मलाई हेपेर जुम्किरी भन्छन्, आफू चाहिँ पान्डा हो नाम हेर्नु पान्डा।
आइस ल, कसैले बोकेर आइस।
मलाई चाहिँ
यता गीत पनि आइरहेको छ।
मान्छे बसेको है।
रमाइलो कि मलाई।
बिहान गइसक्यो, जागे खाने मान्छे चोरी त्यो भयो बिहान गयो।
भोलि आयो भने त खोइ भोलि त होइन।
भोलि त आउँछ होला।
है।
अस्मिता चाहिँ आउने हो नि, आउने होला। खै त्यो त अब भोलि 9 बजी बसेको थियो नि त, भोलि आउनु पर्छ कपाल जस्तो गर्छ बिना जुत्तालाई जिस्काएर है।
आफूलाई चाहिँ कति देखाउँदैन, नजिक नदेखाउनु।
अन्त पनि रहेछ नाम।
हजुर भेनाजुलाई स्ट्यान्ड
ल ल ल, अब यति बनाएर राखिन्छ।
भिडियो।
यसरी राम्रो आउँदो रहेछ।
मेरो अहिले आउँछ त कमेडी।
क्लियर आएको पुरै।
ए, हल्लाउनै पाइँदैन है, यतिकै बसिरहनु पऱ्यो।
दिलसाको उसको रिजल्ट भयो।
तिनीहरू बुहारीले त उता माइत आमालाई नि हेर्ने हो कि
होइन, कलरमा त हाम्रो त्यो जातहरूले पनि दिँदैन नि त।
हेरे पनि रिन्तीले भ्यायो कि छैन के भने।
कलर त कतिजना जातलाई पनि हुन्छ।
होइन, त्यो जाँदा नि 2-3 दिन घरमै होला।
भयो ल, एक उ गरिदियो।
भन्दा।
अँ।
ए अँ ऊ।
कस्तो हो के भने हेर्छु धन्य पोखिएको जस्तो
उहाँ चिफ गेस्टहरूको भर्खरै अघि भर्खरै एन्ट्री भयो।
एन्ट्री गर्न।
अनि फुत्त भएर बिस्तारै आइसक्यो न।
भिडियोमा आउला है, अलिक राम्रोसँग
ए
यता
कसरी आँ गर्नु मिलाउनु पर्छ होला? हामीले आँ गरेर कसरी मिलाउने?
होइन, मैले त कुनै अब त्यो के
हाम्रो चिफ गेस्टहरू भर्खरै आउँदै भइसिन्छ कि
आँ गर्ने कसरी?
अघि झन् सबैको गरेको थियो, झन् हजुरहरूकै हात खाली एउटा पऱ्यो क्या।
ढोकामा हिँड्ने।
यहाँ बस्यो गएर त्यो के अरे त्यहाँ
ढोकाबाट आएको राम्रो ठाउँ है। यहाँ मलाई तानेको झन्डै पोखिएको सबै।
बिग्रेला फेरि यता हेर।
एउटा
हाई भन्दैछ नि त हजुर पनि।
भनेर।
आमा
एउटा गिलास पुगेन, एउटा गिलास पुगेन।
बुवाइ खै यता यता हेर बाबु, ल प्रिया नि हेर ल, दुईटा दाजुभाइ यता।
रोनाल्डो
याहु भाइले छेक्यौ तिमीले ल।
मेरो पर्दा तान्दै दुईटा हात खाली पर्दा।
जिउ
ओके फेन्टा।
आन्टीलाई पनि जिउ गर्ने हो।
तिमीलाई आज
ल यो खान्छ होइन? तिमीलाई नखाने?
मन पर्दैन? नखाऊ त्यसो भए, जे मनपर्छ त्यही मात्रै खाऊ।
लास्टवाला मेरो भान्जा,
के हुन्छ फेरि म भाइरल भइदियो भने।
कान्छा भान्जा मेरो last. Thank you for watching.
Wow.
Please subscribe, like and share my YouTube channel. Bye.